नमस्ते सम्पूर्ण युट्युब च्यानल हेरेर बसिरहनुभएको सम्पूर्ण दर्शकवृन्दहरू, म हिरामाया वाइबा सदा चाहिँ हजुरहरू सामु उपस्थित भइसकेको छु। आज पनि नयाँ व्यक्ति, नयाँ कलाकारलाई लिएर उपस्थित भइसकेको छु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ उहाँ आफैबाट। हजुरलाई स्वागत छ।
नमस्ते सबैजनालाई, यो हाम्रो यो युट्युब च्यानल हेरिरहनुभएका तपाईँ सम्पूर्ण श्रोता दर्शकहरूलाई म ओम तामाङ वाइबा। म विशेष त मोडलिङ गर्दछु, त्यसै गरी म्युजिक भिडियो निर्देशनहरू पनि गर्दछु। त्यसो गर्दै गर्दै केही गीतहरू पनि गाएको छु। यही छ मेरो परिचय। घर चाहिँ सिन्धुपाल्चोक जिल्ला रहेको छ। सिन्धुपाल्चोक जिल्लामा रहेर नै गीत सङ्गीतको चाहिँ कामहरू गरिरहेको छु।
हाम्रो गीत सङ्गीत क्षेत्रमा लाग्नुभएको चाहिँ कति वर्ष पुग्नुभयो?
मैले ठ्याक्कै गीत सङ्गीतमा ठ्याक्कै पाइला टेकेको चाहिँ लगभग अहिले जम्मा 2 वर्षको अन्तराल छ यो। त्योभन्दा अगाडि चाहिँ त्यही गीत सङ्गीतकै लागि जुन म नृत्यहरू सिक्ने होइन, विभिन्न अभ्यासहरू गर्ने चाहिँ गरेको चाहिँ लगभग अलि अगाडिदेखि नै हो, धेरै अगाडिदेखि नै हो हजुर।
कतिको कष्ट भोग्नुभयो त यो क्षेत्रमा आउनको लागि?
यो क्षेत्रमा पक्कै पनि निकै नै गाह्रो छ। हेर्नुहोस्, धेरै नै सङ्घर्ष गर्नुपर्ने छ है। अहिले कलाकारहरू एकदमै धेरै उत्पादन भइरहेको छ नेपालमा, विशेष गरी तामाङ सेलो, त्यसै गरी लोकदोहोरीहरूमा होइन। त्यसमा पनि हाम्रो अब कम्पिटिसन गर्दै अगाडि बढ्नुपर्ने यो अवस्था छ। त्यसमाथि पनि विभिन्न सहयोगहरू होइन, साथ सहयोगहरू, साथै राम्रो चिनजान हुन नसक्दाखेरि जुन अग्रजदेखि लिएर कलाकारिता क्षेत्रमा रहनुभएकाहरूसँग लिङ्क बढाउन नसक्दाखेरि निकै नै कठिन अवस्थाहरू पनि आउँछ। त्यसमा चाहिँ निकै नै सङ्घर्ष चाहिँ गर्नुपर्ने हुन्छ।
एकदमै सङ्घर्ष त पक्कै गर्नुपर्छ, त्यसपछि फल पनि राम्रै पाइन्छ होइन। तपाईँलाई चाहिँ यो क्षेत्रमा आउँदाखेरि होइन, हुन्छ नि, अब पहिला गाइसक्नु भएकोहरूले त अलिकति भाउ त खोज्नुहुन्छ होला, तपाईँले चाहिँ त्यो भाउ खोज्नेहरू चाहिँ कतिको भेट्नुभयो?
एकदमै। म यो भनेर चाहिँ भन्दिनँ उहाँहरूलाई होइन, तर केही छन्, कोही छन्, उहाँहरूले अलिकति आफू जुन आफ्नो जुन चर्चा परिचर्चा भइसकेपछि अभियसली रूपमा यो सायद मानव जातिमा आफै उत्पादन हुने एउटा स्वभाव पो हो कि जस्तो पनि लाग्छ, तर मलाई चाहिँ त्यस्तो लाग्दैन होइन। हुन त म एकदमै यो अहिले सङ्घर्षरत क्षणमा छु अहिले, त्यही भएर पनि हुन त त्यो उहाँहरूको व्यवहारले गर्दा पनि हामीहरूले यो कुराहरू पनि सिक्दै जानुपर्छ जस्तो पनि लाग्छ होइन। यो अलिकति ठुलो पल्टिने स्वभाव हुन्छ नि, त्यो चाहिँ पक्कै पनि राम्रो होइन जस्तो पनि मलाई लाग्छ यो कलाकारिता क्षेत्रमा।
एकदमै पक्कै पनि हाम्रो हुन्छ नि, हाम्रो विशेष गरेर तामाङ जातिहरू चाहिँ अलिकति स्थान पाउनु भइसकेपछि चाहिँ के हुन्छ भने म चाहिँ एकदम वरिष्ठ नै हो भन्ने पाराले चाहिँ देखाउनुहुन्छ कि होइन। त्यो विषयमा चाहिँ तपाईँ हाम्रो आदरणीय दर्शकवृन्दहरू उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त? कलाकारहरू यति ठुलो पल्टे भन्नुहुन्छ होला होइन, अनि तपाईँ चाहिँ यस्तो नभनिदिँदा हुन्थ्यो के भन्नुहुन्छ त, त्यो बारेमा भनिदिनु न।
म चाहिँ वास्तवमा भन्नुपर्दाखेरि मलाई कतिजनाले चिन्नुहुन्छ होइन, कतिजनाले चिन्नुहुन्न। जति पनि चिन्नुहुन्छ मसँग जोडिएर फेसबुक अथवा अन्य कुनै पनि क्षेत्रबाट मसँग चिन्जान हुनुहुन्छ, उहाँहरूलाई एकदमै थाहा नै छ ओम तामाङ वाइबा चाहिँ उहाँहरूसँग एकदमै घुलमिल भएर कुराकानी गर्छ भन्ने उहाँहरूलाई थाहा छ। त्यसैले अन्य कलाकारहरू त हुनुहुन्छ नै होला होइन, कतिपय कलाकारहरू, तर म चाहिँ त्यो अवस्थासम्म पुगेको पनि छैन र त्यस्तो हुँदैन होला सायद चाहिँ लाग्छ।
अवश्य पनि त्यस्तो पक्कै पनि हुनुहुँदैन। हाम्रो दर्शकवृन्दहरूको सबै हुन्छ नि, अब उहाँहरूकै हात छ कि माथि जाने तल आउने होइन। त्यही भएको कारणले हाम्रो आदरणीय दर्शकवृन्दहरू भनेको एकदम भगवान हुनुहुन्छ, उहाँलाई चाहिँ एकदम सम्मान गर्नुपर्छ भेट्दाखेरि होइन। हुन्छ नि, फलाना भनेर चिनिसकेपछि देखिसकेपछि चाहिँ उहाँलाई एकदमै हुन्छ नि, उहाँहरूको भनाइअनुसार रिक्वेस्ट अनुसार सपोर्ट गर्नुपर्छ होइन।
एकदमै एकदमै म त झन् उहाँहरूलाई एकदमै धेरै माया गर्छु होइन, मलाई एकदमै धेरै मलाई माया गर्नुहुन्छ उहाँहरूले होइन, म पनि उहाँहरूलाई एकदमै आफ्नो माया चाहिँ व्यक्त गर्दछु होइन। एकदमै हो, यो कुरामा म एकदम सहमत पनि छु।
ओके, हामीसँग त्यति धेरै टाइम नभएको कारणले गर्दा तपाईँको कुराहरूलाई हामीले बाहिरी फ्ल्यासमै ल्याउन सकेनौँ, थोरै मात्रामा ल्याउन सकेँ। त्यो भएको कारणले अलिकति दुःखको महसुस पनि लागिरहेछ। फेरि पनि हजुरसँग भेट्ने बाचा गर्दै आजको लागि चाहिँ अन्तिम समय भन्न चाहन्छु। अन्तिम समयमा चाहिँ युट्युब च्यानल हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकवृन्दलाई चाहिँ केही सुनाइदिनुहोस् न, केही भनिदिनुहोस् न। कलाकार क्षेत्रमा यस्तो हुन्छन्, हाम्रो शान्ति तामाङ बचाउ अभियानमा चाहिँ तपाईँ आउनु भएको छ, तपाईँले चाहिँ के कति सहयोग गर्नुभयो, उहाँहरूको लागि चाहिँ अब उहाँको लागि चाहिँ के गर्नु पर्यो त्यो बताइदिनुहोस् न।
एकदमै आज यो शान्ति तामाङ बचाउ अभियान कार्यक्रम भइरहँदाखेरि तपाईँहरूको यो युट्युब च्यानलबाट एउटा सानो मेरो व्यक्तिगत कुराहरू, साङ्गीतिक क्षेत्रको कुराहरू मैले यो तपाईँहरूको च्यानल मार्फत प्रस्तुत गर्ने मौका पाएँ। विशेष गरी तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको यस कार्यक्रमबाट पक्कै पनि धेरै राहत हाम्रो शान्ति तामाङज्यूलाई मिल्छ भन्ने हामीले विश्वास गरेका छौँ। त्यसैले नै हाम्रो यो सहयोग जुन विभिन्न प्रचारदेखि लिएर सहयोग जुटाउनेदेखि लिएर यो गरिएको कार्यक्रमबाट होइन उहाँको जीवनमा फेरि नयाँ जीवन आयाम होस् भन्ने हामीले सोचेर नै होइन हामीले विभिन्न हामीले कलाकारहरूले सक्ने ठाउँबाट सहयोग हामीले गरिरहेका छौँ र आज गरेका पनि छौँ। त्यसैले कलाकारिता क्षेत्रमा निकै नै अलिकति कठिन नै छ। विशेष गरी अहिले विभिन्न तहबाट चाहिँ कलाकारहरू धेरै उत्पादन भइरहेको छ। विशेष गरी तामाङ सेलो, त्यसै गरी लोकदोहोरीमा पनि त्यसै गरी आफ्नै टाइपले चाहिँ कलाकारहरू उत्पादन भइरहेको छ। तर कलाकारिता भनेको के हो र कला संस्कृति होइन, त्यसै गरी गीत सङ्गीत भन्ने के हो भन्ने कुरा चाहिँ बुझ्न जरुरी छ पनि जस्तो लाग्दछ। तपाईँहरू पनि जति पनि नयाँ हुनुहुन्छ, हुन त म पनि भर्खरै सङ्घर्षरत नै छु, उहाँहरूलाई अलिकति गीत सङ्गीतको बारेमा होइन चाहिँ जानेर बुझेर नै यो क्षेत्रमा लाग्नुभयो भने पक्कै पनि सफलता चुम्नलाई त्यति कठिनाइ पर्दैन जस्तो मलाई लाग्दछ।
ओके, धेरै धेरै धन्यवाद। अन्तमा चाहिँ हामी गीतबाटै बिदा हुन्छौँ। तपाईँ एउटा गीत गुनगुनाएर सुनाइदिनु न हाम्रो दर्शकवृन्दलाई, किनकि एउटा गायक भएर परिचय भइसकेपछि त एउटा गीत त जानै पऱ्यो नि, होइन र?
ठिक छ, धन्यवाद। केही समय अगाडि मात्र यसको म्युजिक भिडियो पनि छायाङ्कन भइसकेको थियो मेरो भोगलमा छेउडी स्याङबक शब्द सङ्गीतमा। सोल्टिनी कान्छी क्या राम्री तामाङ नि भेषैमा, सोल्टिनी कान्छी क्या राम्री तामाङ नि भेषैमा, जाने त भए जाउँ कान्छी मायाको देशैमा, जाने त भए जाउँ कान्छी मायाको देशैमा। धन्यवाद।
Thank you so much. अन्तमा गएर चाहिँ म अरू एउटा कुरो पनि के भन्न चाहन्छु भने, हाम्रो हिरो छ नि, त्यो हिन्दी फिल्मको हिरो के, मलाई उहाँ जस्तो पनि लाग्यो कता कता। Thank you so much, धेरै धेरै धन्यवाद। लास्ट अब बिदा हुन चाहन्छु, हस् त धन्यवाद।
धन्यवाद तपाईँलाई पनि धेरै धेरै धन्यवाद। Thank you so much. यो जति पनि तपाईँहरूले यो युट्युब च्यानलबाट हेरिरहनु भएको छ, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। र यो युट्युब च्यानलमा सब्सक्राइब को आवश्यकता छ जस्तो मलाई लाग्दछ, त्यसैले सब्सक्राइब गर्न नभुल्नुहोला। लाइक कमेन्ट त अभियसली छँदैछ। हस् त, धन्यवाद तपाईँलाई पनि।
Thank you, धेरै धेरै धन्यवाद।